Hello everyone, I know I'm late. अस्ति मैले फर्की फर्कीको रिभ्यू चाहिँ गरेँ, तर पुजार सार्की हिजो हेर्न जान्छु सोचेको थिएँ, हिजो पाइनँ मैले जान। पुजार सार्की एक्चुली मान्छेहरूले भनेअनुसार र हामीले सोसल साइट्समा देखे अनुसारको डिजर्भ गर्छ त्यो एप्रिसिएसन या कस्तो छ फिल्म, म फटाफट रिभ्यू गर्न गइरहेको छु। पुजार सार्की दलित, उत्पीडन, अन्याय, अत्याचार, त्यही त हो होइन। यो कथावस्तुहरू हुन्छ, त्यस्तो स्टोरी टेलिङलाई चाहिँ अलिकति सिनेमेटिक ल्याङ्ग्वेजमा चाहिँ प्रेजेन्ट गरेको एउटा सिनेमा है। कस्तो छ, यसको राम्रो पक्षहरू के छ? स्टोरीको प्लट 2045-46 सालतिरको त्यो पोलिटिकल चेन्जेसमा बुनिएको छ। त्यति बेलाको कहानी समयअनुसारको रहनसहन नै देखाइएको छ भनौँ, जुन राम्रो। यसमा कुनै त्यो बनावटी भनौँ या नायक नायकहरूलाई राम्रो देखाउनको लागि त्यो हेभी मेकअपहरू त्यस्तो केही पनि दलिएको छैन होइन। क्यारेक्टरहरूलाई ओरिजिनल राख्ने नै प्रयास गरिएको छ। त्यसको लागि चाहिँ म सबैभन्दा ठुलो एप्रिसिएसन दिन चाहन्छु। क्यारेक्टरहरू तपाईँले हामीले बेलुका बिहान देखिरहेकै, गाउँघरतिर देखिरहेकै जस्तो नर्मल मान्छेहरू नै देखिन्छन् होइन। त्यस्तो फिल्मी छैन सबै कुराहरू। फिल्मको टाइटल चाहिँ आरएन सिग्देलको क्यारेक्टरबाट नै लिएको छ, तर पनि मलाई लाग्छ प्रदीप खड्काले चाहिँ यसको सबै लाइमलाइट लिएर गएका छन्, because the main story revolves around him and the ending is also from him. पल्साको भूमिका चाहिँ त्यो सहयोगीको पात्रको छ, तर पनि आफ्नो भूमिकामा सक्दो उनले पनि न्याय गरेका छन्। मलाई कहिले पनि पल्सा गुड एक्टर चाहिँ लागेनन् होइन, टु बी अनेस्ट। त्यसैले भन्न सक्छु कि मल्टी स्टारर भएर पनि सबै स्टारहरूलाई चाहिँ स्क्रिन टाइम राम्रोसँग दिनुमा चाहिँ डाइरेक्टरको स्ट्रेन्थ नै मान्नुपर्छ। अब एक्टिङको कुरा आइसक्यो। एक्टिङको कुरा गर्दाखेरि चाहिँ आफ्नो क्यारेक्टरमा छिरेर चाहिँ जीवन्तै एकदमै अभिनय गरेका छन्। मैतेको बुबाको भूमिकामा जो छन् सुभाष गजुरेल, ब्रिलियन्ट, is brilliant. अर्को राम्रो भनेको यस फिल्मको म्युजिक हो। पुजार सार्कीका प्रोड्युसर सुभाष भूषालले नै यसमा म्युजिक पनि, डान्स होस् त्यो पनि एकदमै टिपिकल नै राखिएको छ, मौलिक छ है। गाउँघरतिरको सम्झना पनि दिलाउन सक्छ तपाईँहरूलाई। यो मुभी त मलाई इन्सपायर्ड लाग्यो यार, केही वर्ष अगाडिको जुन काण्ड भएको थियो होइन, त्यो नवराज विकहरूको इन्सिडेन्ट जुन थियो, मलाई त्यसबाट चाहिँ इन्सपायर्ड लाग्यो। किनकि मेन क्यारेक्टरहरू यस फिल्ममा पनि जुन किसिमले उनीहरूको एक्जिक्युट हुन्छ होइन, त्यो कारणले हामी बुझ्न सक्छौँ कि रिलेट गर्न सक्छौँ। त्यहाँ अडियन्सले त्यो फिल्म हेरिरहँदाखेरि नचाहँदा नचाहँदै पनि नवराज विक, उनका पाँचजना त्यो साथीहरूको त्यो जुन इन्सिडेन्ट थियो होइन, त्यसलाई नचाहि नचाहि सिधै जोडिन्छ कि फिल्म हेरिरहँदाखेरि चाहिँ दिमागमा त्यही आउँछ। जस्तो भूमिगत कालमा पनि कम्युनिस्ट पार्टीहरूले कसरी दलितहरूका बस्तीहरूमा आफ्नो सेल्टरको रूपमा प्रयोग गरेर पछि युज गरेर त्यसलाई चाहिँ पञ्चायती व्यवस्था आइसकेपछि भनौँ न है, कसरी गएर प्रतिगामीहरूसँग नै सत्ताको लागि जोडिन पुगे त होइन, कसरी लम्पसार हुन पुगे, त्यो कुराको अलिकति राजनीतिक टच पनि दिएको छ। समस्या भनेको यसमा यसको कथावस्तु नै छ, अरू केही पनि होइन। कम्युनिस्ट आन्दोलन, दलित आन्दोलन, ब्ला ब्ला, अब यी चिजबाट हामी अलिकति माथि उठौँ क्या। हामीसँग मौलिक कथाहरू धेरै छन् बुझ्नको लागि होइन। अझै पनि यसमा हाम्रो समाजलाई अलिकति होइन नकारात्मक देखाउने कथावस्तुहरू पुग्यो कि यस्तो किसिमको स्टोरी टेलिङलाई मौलिकताको तड्का दिएर मात्रै बाटो नभनौँ मेकर्सहरू चाहिँ, म भन्न चाहन्छु। पहिले पहिले चाहिँ ठुलो जात हुने मान्छेहरू चाहिँ शोषक सामन्ती नै हुन्थ्यो भन्ने कुराहरूको न्यारेटिभ चाहिँ इस्टाब्लिस गराउन लागेको जस्तो पनि लाग्यो है, टु बी फेयर। अनि यसको एन्डिङ पनि मान्छेहरूलाई मन नपर्न सक्छ, किनकि जुन मान्छेहरूले एन्डिङ चाहन्छन् होइन, त्यो खालको एन्डिङ चाहिँ छैन है। स्टार र नाम चलेकाहरूलाई मात्र फेस भ्यालुको लागि भए पनि लगियो भन्ने कुराहरू पनि छ। त्यो हुन पनि हो, किनकि यस्तो किसिमको सेन्सिटिभ स्टोरी टेलिङ छ, त्यसमा अहिलेको युवा पुस्ताहरू हलमा जानको लागि उनीहरूलाई केही त चाहियो होइन। प्रायः यस्तो म्याटर्सहरूमा त्यति धेरै कमर्सियलाइज हुँदैन मुभीहरू, तर अब यस्तो सायद यी नामहरूले पनि दर्शकहरूलाई हलसम्म तान्छ कि भन्ने मेकर्सको एउटा आशा थियो होला होइन। त्यो त हेर्न बाँकी नै छ, तर फर्स्ट डे चाहिँ अलिकति राम्रै ओपनिङ गर्यो भन्ने सुने मैले पनि है। सामान्यतया अब फिल्म हिट हुनको लागि चारवटा कुरा आवश्यक पर्छ भनिन्छ, स्क्रिप्ट, स्टोरी, म्युजिक र एक्टर्स होइन। यो सबैमा मलाई लाग्छ यो फिल्म अब्बल नै छ। यी सबै कुराहरू यो फिल्मसँग छ एलिमेन्ट्सहरू होइन। मेरो तर्फबाट चाहिँ 2.5 स्टार दिन चाहन्छु आउट अफ 5 यस फिल्मलाई होइन। मौलिक छ कथा, टिपिकल छ।